दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ लोकदोहोरी गायन क्षेत्रको चर्चित 5 गायिकाहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हामीले दिएको जस्ट नम्बर मात्रै हो। तपाईहरूलाई यो नम्बरमा यो गायिका पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई सुरु गर्नेछौँ। हाम्रो लिस्टको नम्बर 5 मा पर्नु गएको छ लोकदोहोरी गायन क्षेत्रको पपुलर गायिका पूर्णकाला विशी। पूर्णकाला विशीको जन्म चाहिँ 24 फेब्रुअरी 1988 मा बर्दिया नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 37 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, पूर्णकाला विशीलाई चाहिँ सानोदेखि नै सङ्गीतमा धेरै इन्ट्रेस्ट भएर उहाँले चाहिँ सानोदेखि नै सङ्गीतहरू सिक्नु भएको थियो। उहाँको गाउँमा मेला महोत्सव हुँदाखेरि पनि पूर्णकाला विशीले चाहिँ गीतहरू गाउने गर्थे। दर्शकबिन, उहाँ चाहिँ अहिले नेपालकै चर्चित गायिकामा गनिने गर्छ। उहाँले अहिलेसम्म गाएको गीत सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। दर्शकबिन, पूर्णकाला विशीको गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ हाम्रो माया, संसार, कान्छी, जया जया होस्, फुलो मायामा, नभुल, साथै माइली जस्तै सुपरहिट गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ लोकदोहोरी गायन क्षेत्रको पपुलर गायिका देवी घरती मगर। दर्शकबिन, देवी घरती मगरको जन्म चाहिँ 5 जनवरी 1986 मा बागलुङ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 39 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, देवी घरती मगर चाहिँ अहिले नेपालको one of the popular singer हुनुहुन्छ लोकदोहोरी गायन क्षेत्रको। दर्शकबिन, देवी घरती मगरले आफ्नो यात्राको स्टार्ट चाहिँ मेला महोत्सवदेखि गर्नुभएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै गीतमा इन्ट्रेस्ट भएर उहाँले चाहिँ सानोदेखि नै मेला महोत्सवमा गीतहरू गाउँदै आउनुभएको थियो। उहाँको चाहिँ सानोदेखि नै स्वर एकदम राम्रो थियो र धेरै दर्शकहरूले उहाँको गाउने शैलीहरू मन पराइदिनु भएको थियो र उहाँले चाहिँ मेला महोत्सवदेखि नै साङ्गीतिक यात्रा स्टार्ट गर्नुभएको थियो। दर्शकबिन, देवी घरती मगरले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर गीतहरू गाउनुभएको छ। उहाँको गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ साइलाजो, उही खोलीमा पानी, खोली सालला, मायालु, जिम्मल बाको आँगनमा र कति राम्रो जुल्फी जस्तै सुपरहिट गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ लोकदोहोरी गायन क्षेत्रको चर्चित गायिका टिका पुन। सुर्खेतमा जन्मेकी टिका पुनले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर गीतहरू गाउनुभएको छ। दर्शकबिन, टिका पुनलाई चाहिँ सानोदेखि नै लोकदोहोरीमा धेरै इन्ट्रेस्ट भएर उहाँले चाहिँ लोकदोहोरी गीतहरू सिक्नु भएको थियो। सानैदेखि उहाँ चाहिँ स्कुल पढ्दै यता लोकदोहोरी साङ्गीतिक क्लासहरू पनि लिनुभएको थियो। दर्शकबिन, टिका पुनले अहिलेसम्म दर्जनौँभन्दा बढी सुपरहिट र ब्लकबस्टर गीतहरू दिनुभएको छ। तपाईँहरूले टिका पुनको गीत काहीँ न काहीँ त सुन्नुभयो होला अवश्य नै। उहाँले चाहिँ एकदम मिठास पाराले गीतहरू गाउनुहुन्छ। साथै उहाँले गाएको अहिलेसम्मको सुपरहिट र ब्लकबस्टर गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ तिमीलाई भेट्नु आउँछु, क्षितिज पारी, तिम्रो दर्शन पाइना, हो मेरो सारी, कसम मैले, साथै छुट्ने कुरा नगर जस्तै सुपरहिट गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ लोकदोहोरी गायन क्षेत्रको चर्चित गायिका शान्तिश्री परियार। दर्शकबिन, शान्तिश्री परियारको जन्म चाहिँ 23 मे 1989 मा रोल्पा नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 36 इयर्स पुगिसक्नु भइसकेको छ। दर्शकबिन, शान्तिश्री परियारलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट भएर उहाँले चाहिँ सानोदेखि नै गीतहरू रेकर्ड गर्नुभएको थियो। उहाँको चाहिँ सानोदेखि नै स्वर एकदम राम्रो भएर उहाँले चाहिँ सानोदेखि नै गीत गाउनु थाल्नु भएको थियो। उहाँको चाहिँ गीतहरू चल्ने भनेको उहाँ जब ठुलो भएर उहाँले चाहिँ धेरै प्रयास गर्नुभयो, त्यसपछि उहाँको गीत चाहिँ प्रकाश सापुतसँग गाउने थालेपछि उहाँको गीतहरू चाहिँ सुपरहिट र ब्लकबस्टर हुन थालेको थियो। दर्शकबिन, शान्तिश्री परियारले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर गीतहरू गाउनुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ गोर्खे खुकुरी, सल्टी बजार, बन्दीपुरैमा, बलमाया, गलबन्दी, साथै जाम भो माइली जस्तै सुपरहिट र ब्लकबस्टर गीत गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ लोकदोहोरी गायन क्षेत्रको चर्चित गायिका विष्णु माझी। विष्णु माझीको जन्म चाहिँ 26 जुन 1986 मा स्याङ्जा चापाकोट नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 39 इयर्स पुगिसक्नु भएको छ। दर्शकबिन, विष्णु माझी चाहिँ यस्तो गायिका हुनुहुन्छ जसलाई अहिलेसम्म नेपालको जनताहरूले देख्नु भएको छैन, उहाँको गीत मात्रै सुन्नु भएको छ। उहाँ चाहिँ रेकर्डिङ गर्न आउँदा पनि बिचमा पर्दा राखेर चाहिँ कसैलाई नहेरेर गीत गाएर सुटुक्कै गाउने र सुटुक्कै जाने गर्ने गर्छ। दर्शकबिन, विष्णु माझी चाहिँ कस्तो होला र कहाँ बस्नुहुन्छ होला त्यो चाहिँ अहिलेसम्म गुमनाम छ। दर्शकबिन, विष्णु माझी जस्तो भए पनि उहाँले गाएको गीत चाहिँ सबै सुपरहिट र ब्लकबस्टर मात्रै हुने गर्छ। उहाँले अहिलेसम्म धेरै गीतहरू गाउनुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर गीतको नाम भन्नुपर्दा चरी ज्यालैमा, नरिसाउ त्यसरी, नयाँ जरी, यो चोखो माया, बर्खा लाग्यो, जिमल बाँकी छरी, चरी ज्यालैमा 2, साथै बालामा जस्तै सुपरहिट र ब्लकबस्टर गीत गाउनुभएको छ। दर्शकबिन, यो थियो लोकदोहोरी गायन क्षेत्रको 5 चर्चित गायिकाहरूको छोटो भिडियो। तपाईहरूलाई यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई टप 10 के को बारेमा हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।